यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 10 को पाठ 4 यस्तो कहिल्यै नहोस् मनोवादको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अब लागौँ अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर 1, दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। सङ्कट, आपद विपद, विलाप, बिलौना, लोहोरो, सिलौटामा मसला आदि पिन्न प्रयोग गरिने फलाम वा ढुङ्गाको लाम्चो वा गोलो उपकरण। शङ्का, सन्देह, अपरिचित, चिनजान नभएको, सातो, होस। प्रश्न नम्बर 2, दिएको अनुच्छेदबाट तीन तीनवटा लघुतावाची र समूहवाची शब्द पहिचान गर्नुहोस्। अनुच्छेद। कमिलाको ताती मौरीको घारमा पसेको देखेर कागको बथान कराउँदै आयो। काग कराउँदा कागका मुखमा रहेको भातको सितो खस्यो। बाँदर केराको कोसो मुखमा च्यापेर रुखमा चढ्यो। बाँदर चढेको देखेर कागको बथान उड्यो। बाँदर त्यहाँबाट कुदेर बाँसघारीतिर गयो। रुखबाट उडेको तिर्खाएको कागले पानीको थोपो पनि खान पाएन। कमिलाले भने चिनीका दानाभन्दा महका थोपा मिठो मानी खाए। यस अनुच्छेदबाट तीनवटा लघुतावाची र तीनवटा समूहवाची शब्दहरू। यहाँ चाहिँ चाचावटा लेखिएको छ। विद्यार्थी भाइ बहिनीहरूले आफूलाई जुन उपयुक्त लाग्छ त्यही लेख्नुहोला। लघुतावाची शब्द सितो, कोसो, थोपो, दाना। समूहवाची शब्द ताती, घार, बथान, घारी। प्रश्न नम्बर 3, पाँच पाँचवटा लघुतावाची र समूहवाची शब्द पर्ने गरी अनुच्छेद लेख्नुहोस्। नमुना अनुच्छेद। शीर्षक विवाहमा जाँदा। एका बिहानै एक चिम्टी सातु र एक तुर्को दुध पिएर म बिहे घरतिर गएँ। गाउँका सबैजना जन्ती जान तयार रहेछन्। म पनि हतार हतार सबैसँग मिसिएँ। हिँड्ने बेला सबैलाई एक एक कोसा केरा सगुन भन्दै दिनुभयो। बाटोमा जाँदै गर्दा कमिलाका लस्कर देखियो। त्यो देखेर बालापनमा एकोहोरो हेरिरहेको याद आयो। केही बेरमा बेहुलीको घर पुगियो। साह्रै भोक लागेकाले मैले एक सिता पनि नछोडी सबै खाना खाएँ, तर मासुको एक चोक्टा पनि खाइन। बेहुलीका दाजु सेनामा हुनाले बिहेमा पल्टन नै आएका रहेछन्। पञ्चे बाजामा एक हुल मानिस नाच्न थाले। नाच्ने ठाउँमा जमात देखेर अरू पनि हेर्न आए। यो नमुना अनुच्छेद मात्र हो। प्रश्न नम्बर 4, दिएका पद पदावलीलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। हरे हरे गाडी दुर्घटनामा त्यति धेरैको ज्यान गयो। सञ्जाल। आजकल सामाजिक सञ्जालमा विकृति बढ्दै गएको छ। विवरण। आज लेखापालले आय व्ययको विवरण सार्वजनिक गरे। सुई कुच्चा ठोक्नु। चोरले सामान चोरेर गाउँलेले थाहा पाउनु अगाडि नै सुई कुच्चा ठोकेछ। हुनेहार दैव नटार। हुनेहार दैव नटार भने झैँ हजुरआमालाई बचाउन सकिएन। लोभले लाभ, लाभले विलाप। चिट्ठा भरेर धेरै कमाउँछु भन्दा साथमा भएको पैसा पनि चैट भयो। लोभले लाभ, लाभले विलाप भनेको यही हो। बोध र अभिव्यक्ति। प्रश्न नम्बर 3, दिएका प्रश्नको उत्तर भन्नुहोस्।
यस्तो कहिल्यै नहोस् मनोवाद कुन पात्रको घटनासँग सम्बन्धित छ? यस्तो कहिल्यै नहोस् मनोवाद सुकमान पात्रको घटनासँग सम्बन्धित छ। मनोवादमा नगद पुरस्कारसहित बधाई दिएको सन्देशभन्दा अगाडि र पछाडि कुन कुन प्रसङ्ग आएका छन्? मनोवादमा नगद पुरस्कारसहितको बधाई दिएको सन्देशभन्दा अगाडि र पछाडि सामाजिक सञ्जाल र साइबर अपराधका प्रसङ्ग आएका छन्। पत्रिका मनमनै पढेको वर्णन मनोवादको कुन अनुच्छेदमा छ? पत्रिका मनमनै पढेको वर्णन मनोवादको छैटौं अनुच्छेदमा छ। मनोवादमा कुन पुरुषीय कथनशैली उपयोग गरिएको छ? मनोवादमा प्रथम पुरुषीय कथनशैली उपयोग गरिएको छ। प्रश्न नम्बर 4, दिएको मनोवादको अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 45 मा छ। प्रश्न क, मनोवादको अंशमा पात्र निदाउन नसक्नुको कारण के हो? मनोवादको अंशमा 2 वर्ष अरबको खाडीमा बसेर कमाएको 5 लाख डुबेको चिन्ताले पात्र निदाउन नसकेका होलान्। पात्रले कहाँ गएर धन कमाएको थियो? पात्रले अरबको खाडीमा गएर धन कमाएको थियो। पात्रले समाचारमा के कुरा पढेको थियो? पात्रले समाचारमा साइबर अपराधका बारेमा पढेको थियो। पात्रले समाचारमा पढेका कुरा व्यवहारमा उतार्न नसक्दा कस्ता समस्या भोग्नु पर्यो लेख्नुहोस्। पात्रले समाचारमा पढेका कुरा व्यवहारमा उतार्न नसक्दा आफूसँग भएको पैसा गुमाउनु पर्यो। प्रश्न नम्बर 5, यस्तो कहिल्यै नहोस् मनोवादका पात्रले मनमा खेलाएका मुख्य मुख्य घटना टिपोट गर्नुहोस्। यसमा भएका मुख्य मुख्य घटनाहरू। सामाजिक सञ्जालले गर्दा जीवन सहज र सजिलो हुनुको साटो समस्याग्रस्त बन्नु, मोबाइलभित्रको साइबर संसारमा पस्दा विचार नपुर्याएमा चिन्ता लाग्नु, नपुर्याएकोमा चिन्ता लाग्नु, सामाजिक सञ्जाल प्रयोग र साइबर सचेतना सम्बन्धी कक्षामा सहभागी भएर सिकेका कुरा व्यवहारमा लागू गर्न नसक्दा पश्चातापमा पर्नु, सामाजिक सञ्जालको दुरुपयोगले निम्ताएका समस्या सम्झनु, मोबाइलका राम्रा र नराम्रा पक्ष सम्झनु, 25 लाख पाउने लोभमा फसेकोमा पछुतो हुनु, काकाकी छोरी पानमती झुटो जालमा परेको सम्झनु, 2 वर्ष अरबको खाडीमा बसेर कमाएको धन आफ्नै सानो गल्तीका कारण डुब्दा राति निदाउन नसक्नु, साइबर अपराधको शिकारबाट जोगिने उपाय सम्झनु, अब साइबर अपराधमा नफस्न के गर्नुपर्ने रहेछ भन्ने सिकेर सामाजिक चेतना जगाउने सोच्नु, कसैलाई साइबर अपराधको शिकार बन्नु नपरोस् भन्ने इच्छा मनमा आउनु। प्रश्न नम्बर 6, यस्तो कहिल्यै नहोस् मनोवादबाट कस्तो सन्देश पाइन्छ लेख्नुहोस्। यस्तो कहिल्यै नहोस् मनोवाद अहिलेको समसामयिक विषयमा तयार पारिएको छ। सामाजिक सञ्जालमा प्राप्त झुटा सन्देशमा विश्वास गर्दा त्यसको दलदलमा फसेका पात्र सुकमानको मनोवाद यसमा प्रस्तुत गरिएको छ। सुकमानका माध्यमबाट हामीलाई सामाजिक सञ्जालको प्रयोगमा सचेत बनाउन र साइबर अपराधका बारेमा सिकाउन खोजिएको छ। मोबाइल, इन्टरनेट आदि प्रविधिको सही प्रयोगले हाम्रो जीवन सहज हुने भए पनि यसको दुरुपयोगले हामीलाई ठूला समस्यामा पार्न सक्छ। साइबर अपराधको शिकारबाट जोगिन आफ्नो कम्प्युटर, ल्यापटप र मोबाइलमा चलाइने सामाजिक सञ्जाल लगायतका पासवर्ड कसैलाई दिनु हुँदैन। समय समयमा पासवर्ड परिवर्तन गरिरहनुपर्छ। अपरिचित व्यक्ति वा संस्थाबाट आएका इमेल खोल्नु हुँदैन। इमेलमा काम गरिसकेपछि साइन आउट वा लग आउट गर्नुपर्छ। इमेल तथा सामाजिक सञ्जालमा आउन सक्ने आकर्षक उपहार वा चिट्ठाको भ्रममा पर्नु हुँदैन। यस्ता इमेल तथा म्यासेजमाथि शङ्का लागेमा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नुपर्छ भन्ने सन्देश यो मनोवादबाट पाउन सकिन्छ। प्रश्न नम्बर 7, मनोवादमा उल्लेख भएको साइबर अपराधको प्रसङ्ग पढेपछि तपाईले कस्तो महसुस गर्नुभयो? उल्लेख गर्नुहोस्। यस्तो कहिल्यै नहोस् मनोवादमा उल्लेख भएको साइबर अपराधको प्रसङ्ग पढेपछि मलाई सामाजिक सञ्जालको प्रयोगमा थप होसियार हुनुपर्ने र अरूलाई पनि बुझाउनु पर्ने चेतना भयो। समय समयमा यस्ता समाचार र अपनाउनु पर्ने सावधानीका बारेमा सुने पनि सुकमानले जस्तै म पनि बेवास्ता गर्थेँ, तर यसले अब यस विषयमा सम्भावित घटनाप्रति अझ सचेत बनायो। यस मनोवादका पात्र सुकमान र उनकी काकाकी छोरी पानमती प्रतिनिधि पात्र मात्र हुन्। समाजमा यस्ता धेरै पात्र पीडित हुन परेको छ। सामाजिक सञ्जालका माध्यमबाट हुन सक्ने साइबर अपराधबाट बच्ने र अरूलाई पनि बचाउने थप उपायहरूको ज्ञान भयो। प्रश्न नम्बर 8, दिएका शीर्षकमा छोटो मनोवाद लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, मनोवाद आफै लेख्ने प्रयास गर्नुहोला। यहाँ नमुना मनोवाद दिएको छ। शीर्षक छ नतिजा प्रकाशनको अघिल्लो दिन। पात्र रिसर्च, स्थान सुत्ने कोठा, समय राति 10 बजे। भोलि एसईई परीक्षाको नतिजा प्रकाशन हुने दिन हो। रिसर्च एसईई नतिजा आउने खबरले बेचैन छ। नतिजा कस्तो आउला र अब के पढ्ने भन्ने भविष्यको चिन्ताले छटपटाएको पनि छ। उसको मनमा विभिन्न कुराहरू खेलिरहेका छन्। ला, नतिजा आउने दिन पनि त आइहाल्यो। नतिजा राम्रो आए त केही चिन्ता थिएन। नतिजा राम्रो आएन भने त मेरो बाबा आमाको मनमा कति पिर पर्ला। मन अँध्यारो बनाउँदै बाबाले हामी छोराछोरीकै खुसीको लागि भनेर आफ्नो आधा उमेर विदेशमै पसिना बगाउनुभयो अनि परीक्षाको तयारीका लागि भनेर ट्युसन, कोचिङ सबै पढियो। बिहान 5 बजेदेखि बेलुका 10 बजेसम्म। आमाले हामीलाई पढ मात्र भन्दै सबै काम आफै एक्लै गर्नुभयो। हैट, यति पढेर परीक्षा दिँदा पनि पास नभए त कसरी पास भइएला र? पानी पिउँछ। ह्या, कति चिन्ता लिएको मैले पनि। यतिको लेख्दा A+ नआए पनि B+ सम्म त कसो नआउला र? बाबा आमाले छोरोले A+ ल्याउँछ भन्ने आशा गर्नुभएको छ होला। A+ आएन भने बाबा आमा त पक्कै दुखी हुनुहुनेछ। छोराछोरीको राम्रो नतिजाका लागि आशा गर्नु नराम्रो पनि त होइन। भित्तामा राखिएको घडी हेर्छ। भोलि यति बेला त नतिजा आएर पनि सबैले थाहा पाइसक्नुहुनेछ। नतिजा राम्रै आए त सबै खुसी हुँदै बधाई दिनुहुनेछ, नत्र अबको बाटो के हुने भन्ने पनि यही नतिजाले निर्धारण गर्ने होला। A+ आए विज्ञान विषय नै पढ्छु होला, नत्र के पढ्ने होला। हुन त यो नतिजा मात्र पनि त सबथोक होइन भो। अब त एसईको मान्यता नभई कक्षा 12 को मान्यता छ। मनलाई सम्हाल्न खोज्छ। एसईमा राम्रो ग्रेड आए पनि पछि सोचे जस्तो नआएर राम्रो नहुन पनि त सक्छ नि। म किन यति साह्रो आत्तिएको होला? सोचे जस्तो नआए मिहिनेत कम भएछ, अब अझ मिहिनेत गर्नुपर्छ भनेर बुझुला। कक्षा 12 को नतिजा उत्कृष्ट ल्याउने गरी मिहिनेत गरौला। जिन्दगीले झन कस्ता कठिन परीक्षा लिने हो। निराश भएर हरेस खानु नपरोस्, अरू त्यस्तै हो। घडी हेर्छ। ए, ढिला भइसकेछ। रातको 11 बजिसकेछ। अब सुत्नुपर्छ। बत्ती निभाएर सुत्छ। 8 को ख, पुरस्कृत हुँदाको क्षण। पात्र रमन, स्थान सुत्ने कोठा, राति, समय राति 10 बजे। रमन आज खुसी छ। उसको अनुहारमा बेग्लै चमक देखिन्छ। कोठाको भित्तामा झुन्डिएको प्रमाणपत्र हेरेर आनन्दले रमाउँदैछ, किनकि जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगितामा प्रथम भएको छ र उसको मनमा विभिन्न कुराहरू खेलिरहेका छन्। मनमनै धन्य भगवान, हात जोडी प्रतियोगिताका क्षण सम्झँदै मिहिनेत गरे त्यसको फल एक दिन अवश्य पाइने रहेछ।
सानो भए पनि मेरो एउटा सपना पूरा भएको छ। यत्रो जिल्लाभरिका उत्कृष्ट उत्कृष्ट विद्यार्थीहरू हुँदा हुँदै जिल्ला स्तरीय प्रतियोगितामा प्रथम हुनु चान्चुने कुरा पनि त होइन नि। उद्घोषकले तेस्रो र दोस्रो हुनेको नाम भनिसक्दा म प्रथम हुने आशा मरिसकेको थियो। प्रथम हुनेमा मेरो नाम भन्दा त झन्डै खुसीको आँसु आएको। खुसी हुँदै त्यो तालीको गडगडाहट त्यति बेला मेरो नेपाली विषय गुरुआमाको मुहारमा आएको खुसीले झन खुसी भएँ। त्यहाँ उपस्थित ठुला ठुला मान्छेहरूले बधाई दिँदा त मलाई कस्तो लाज लागेको थियो। आमालाई यो कुरा सुनाउँदा आमाले हर्षका आँसु झार्नुभयो र हतपत मलाई अङ्कमाल गर्नुभयो। मलाई बल्ल थाहा भयो छोराछोरीको खुसीमा आमा बाबा कति खुसी हुँदा रहेछन् भनेर। एकपल्ट त त्यति धेरै मान्छेका सामुन्ने गएर कसरी बोल्ने होला भन्ने चिन्ता पनि बढ्यो। डरले मुटु ढुक्क पनि भयो। धन्न अगाडि गएर बोल्ने बेलामा त्यस्तो भएन। घोरिँदै अगाडि गएर बोल्दा केही गल्ती भएको भए त त्यत्रो मिहिनेत बालुवामा पानी हाले सरह हुने रहेछ। राम्रो वक्ता बन्नलाई पहिले राम्रो श्रोता बन्नुपर्छ भन्ने मेरो गुरुहरूको भनाइले पनि मलाई ढाडस मिल्यो। गम्भीर बन्दै धन्न मेरो पालो सुरुमा आएन। अरू बोलेपछि त्यसबाट शैली सिकेर आफ्नो प्रस्तुति दिन पाइयो। मैले मिहिनेत कम गरेको पनि त होइन नि। गुगलमा खोजेर र युट्युबमा हेरेर तयारी गरेको फाइदै भयो। मुस्कुराउँदै भोलि सबैले यो कुरा थाहा पाउँदा मलाई त बधाईको ओहिरो लाग्ला। कोल्टे फेर्दै यसमा मेरा गुरु, गुरुआमा, आमा बाबा र साथीहरूको पनि त ठुलो योगदान छ। मैले अझ मेरो प्रतिभालाई तिखार्नुपर्छ। मेरा लागि यो सुरुवात मात्र हो। यस्ता सफलताहरू सधैँ पाए त मैले अब अझ कोसिस गर्नुपर्छ। सुत्न खोज्दै अँ साँच्ची, भोलि त प्रार्थनाको समयमा मलाई अगाडि बोलाएर बधाई पनि दिनुहुन्छ होला है। घडी हेर्छ, ए कति छिटो 11 बज्न लागेछ, अब सुत्नुपर्छ। बत्ती बन्द गर्छ र सुत्छ। प्रश्न नम्बर 9, दिएको विज्ञापनको नमुना पढ्नुहोस् र तपाईँको विद्यालयले प्रकाशन गरेको बाल साहित्य पत्रिकाका लागि विज्ञापन तयार गर्नुहोस्। यो विज्ञापनको नमुना पेज नम्बर 46 मा दिएको छ। बाल पत्रिका छुनुमुनु प्रकाशन सम्बन्धी सूचना। विद्यार्थीहरूमा लुकेर रहेको प्रतिभालाई उजागर गर्ने उद्देश्यले हाम्रो यस श्री बाल कल्याण माध्यमिक विद्यालयमा बाल पत्रिका छुनुमुनु प्रकाशन हुन लागेको सहर्ष जानकारी गराउँछौँ। बाल साहित्यको क्षेत्रमा प्रकाशन हुन गइरहेको यस पत्रिकामा आगामी अङ्कका लागि आफ्ना रचनाहरू पठाउनका लागि लेखन, कला र साहित्यप्रति रुचि राख्ने कक्षा 10 सम्म अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरूलाई आह्वान गरिन्छ। पुनश्च उत्कृष्ट रचनाहरूलाई पुरस्कारको व्यवस्था पनि गरिएको छ। रचना पठाउने ठेगाना श्री बाल कल्याण माध्यमिक विद्यालय, मिति 2082 जेठ 15 गतेसम्म। प्रश्न नम्बर 11, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। यो अनुच्छेद पढेर सोधिएका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न नम्बर अ, प्रविधिको प्रयोगले सिकाइमा कस्तो सुविधा पुर्याएको छ? प्रविधिको प्रयोगले सिकाइ प्रणालीलाई सरल, प्रायोगिक, मनोरञ्जक र चिरस्थायी बनाउन सहयोग पुर्याएको छ। तपाईले सिकाइका लागि कुन कुन एप्स प्रयोग गर्नुभएको छ? नाम लेख्नुहोस्। मैले सिकाइका लागि गुगल, युट्युब, च्याटजिपिटी जस्ता विभिन्न एप्सहरूको प्रयोग गरेकी छु। विद्यार्थीमा प्रविधिप्रति मोह बढ्नुको कारण के हो? सिकाइ रुचिपूर्ण र चाखलाग्दो हुनुका साथै विद्यार्थीले इमेल, इन्टरनेट आदिको प्रयोगबाट नयाँ नयाँ विषयवस्तु खोजेर आफै सिक्न सक्ने भएकाले विद्यार्थीमा प्रविधिप्रति मोह बढेको हो। विद्यार्थीलाई परियोजना कार्य गर्न प्रविधिले कसरी सहयोग गर्छ? प्रविधिको प्रयोगबाट अनुसन्धान र खोज गरेर नयाँ नयाँ विषयवस्तु खोजेर परियोजना कार्य गर्न विद्यार्थीलाई सहयोग पुग्छ।
प्रश्न ख, भाषा संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्। अ, अनुच्छेदबाट दुईवटा समस्त शब्द खोजी तिनको विग्रह गर्नुहोस्। यहाँ चाहिँ चारवटा शब्द खोजिएको छ, कुनै दुई लेख्नुहोला। कक्षा कोठा, कक्षाका लागि कोठा, चौघेरा, चार घेराको समूह, प्रति विषय, प्रत्येक विषय, आज भोलि, आज र भोलि। ठुलो र पढाइ शब्दलाई द्वित्व प्रक्रियाबाट नयाँ शब्द बनाउनुहोस्। ठुलो प्लस ठुलो ठुल्ठुलो, पढाइ प्लस पढाइ पढाइ सढाइ। प्रश्न ई, अनुच्छेदबाट सुरु र बीचमा दीर्घ उकार प्रयोग भएका एक एकवटा शब्द टिप्नुहोस्। सुरुमा दीर्घ उकार प्रयोग भएका शब्द यहाँ पूर्ण लेखिएको छ, तर यो पूर्ण छुट्टै आएको छैन, रुचि पूर्णमा आएको छ। बीचमा दीर्घ उकार प्रयोग भएका शब्द खोजमूलक, सम्पूर्ण, उनीहरूका। सुनाइ र बोलाइ। सुनाइ पाठ 4 सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। एक दिन उनले पातालबाट आगो चोरी पृथ्वीमा ल्याए अनि मान्छेलाई दिए। बेठिक। उज्यालोको ज्ञान विज्ञानको विकास गरी मान्छे देवताभन्दा शक्तिशाली भए। ठिक। अन्धकारमा सबै मान्छे बाँच्न सफल भए। बेठिक। आगाले उज्यालो मात्र दिँदो रहेनछ, पोल्दो पनि रहेछ। ठिक। प्रश्न नम्बर 2, सुनाइ पाठ 4 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। प्रश्न क, स्वर्गबाट आगो चोरी कसले ल्यायो? स्वर्गबाट आगो चोरी प्रमिथसले ल्यायो। प्रमिथसलाई अजम्बरी पीडाको सजाय किन दिइयो? प्रमिथसलाई अजम्बरी पीडाको सजाय दिइयो किनभने उसले स्वर्गबाट आगो चोरी ल्याएको थियो। ओडारतिर भाग्ने को हुन्? ओडारतिर भाग्ने मान्छेहरू हुन्। यो सुनाइ पाठको सन्देश के हो? यो सुनाइ पाठको सन्देश उज्यालोले सभ्यताको विकास मात्र गर्दो रहेनछ, विनाश पनि गर्दो रहेछ भन्ने हो। भाषिक संरचना र वर्णविन्यास। प्रश्न नम्बर 1, दिएको अनुच्छेदबाट तीनवटा समस्त शब्द र तीनवटा विग्रह पदावली पहिचान गरी लेख्नुहोस्। सुकमानले घर परिवारको ऋण तिर्न दिनरात नभनी खाडीमा गएर पैसा कमायो। महाठगका फेला परेर आज ऊ रुनु नहाँस्नु भएको छ। ऊ घरको जेठो बाठो थियो। ऊ गाउँका निमुखालाई आपद र विपद पर्दा सहयोग पनि गर्थ्यो। तर के गर्नु, गृहकी लक्ष्मीले समेत के भन्लिन् भन्ने पीरले ऊ आजभोलि इन्तु न चिन्तु भएर बसेको छ। समस्त शब्द दिनरात, महाठग, जेठो बाठो, आजभोलि। विग्रह पदावली रुनु नहाँस्नु, आपद र विपद, इन्तु न चिन्तु, गृहकी लक्ष्मी। यी मध्येबाट तीन तीनवटा शब्दहरू लेख्नुहोला। प्रश्न नम्बर 2, यस्तो कहिल्यै नहोस् मनोवादबाट पाँचवटा समस्त शब्द पहिचान गरी तिनको विग्रह गर्नुहोस्। समस्याग्रस्त, समस्याले ग्रस्त, लोककथा, लोकको कथा, ओल्टाई पोल्टाई, ओल्टाई र पोल्टाई, देश विदेश, देश र विदेश, प्रहरी कार्यालय, प्रहरीको कार्यालय। प्रश्न नम्बर 3, दिएका समस्त शब्दको विग्रह गर्नुहोस्। प्रतिदिन, प्रत्येक दिन, पकेटमार, पाकेटमार, चरण कमल, चरणरूपी कमल, त्रिभुज, तीनवटा भुजा भएको, राधा कृष्ण, राधा र कृष्ण, सप्तर्षि, सप्तऋषिको समूह, भरपेट, पेटभरि अथवा भरपेट, कला प्रवीण, कलामा प्रवीण, जेठो बाठो, जेठो पनि बाठो पनि, नवरत्न, नवरत्नको समूह, लामखुट्टे, लामा खुट्टा भएको। प्रश्न नम्बर 4, दिएका शब्दलाई द्वित्व हुने तरिकाका आधारमा अलग अलग सूची बनाउनुहोस्। आंशिक द्वित्व आआफ्नो, ठुल्ठुलो। पूर्ण द्वित्व घर घर, जो जो, कालो कालो, निलो निलो। अपरिवर्तित द्वित्व बनै वन, भात सात, आलो पालो, नुन सुन, लुगा सुगा, आनी बानी, ऐचो पैचो, काटकुट, कुटकाट, पिठो सिठो।
प्रश्न नम्बर 5, दिएको अनुच्छेदबाट दुई दुईवटा समस्त र द्वित्व शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस्। अनुच्छेद, म आज भातसात केही खान्न भन्दै डाँडाघरे सानकान्छा माघे सङ्क्रान्तिमा नुहाउन भनी गण्डकीतिर हिँडे। छोराले तिनलाई बाटामा भेट्यो र भन्यो, बा, कापी सापी किनेको पैसा पसलमा तिर्नु छ, के गरौँ? उनले छोरालाई भने, जाऊ बाबु, आजलाई सरसापट गरेर काम चलाऊ, भोलि पर्सितिर म आएर तिर्छु। समस्त शब्द सानकान्छा, साना कान्छा, भोलि पर्सि, भोलि र पर्सि, डाँडा घरे डाँडामा घर भएको। द्वित्व शब्द भातसात, भात प्लस भात, सरसापट, सापट प्लस सापट, कापी सापी, कापी प्लस कापी। प्रश्न नम्बर 6, दिएको अनुच्छेदमा शब्दको सुरु, बीच र अन्तिममा दीर्घ उकार प्रयोग भएका शब्द पहिचान गर्नुहोस्। पूर्णबहादुर उष्ण ठाउँमा बस्दा रहेछन्। उनले त्यहाँ मयूर पनि पालेका रहेछन्। उनका एक वधू, एक पुत्र र एक पुत्री रहेछन्। पुत्रीले नेपालमा भएका फलफूलको विषयमा विद्यावारिधि गरिछन्। हिजो उनी राष्ट्रपतिबाट मान पदवी र विभूषण प्रदान गर्ने कार्यक्रममा नेपाल विद्याभूषणबाट सम्मानित भएछन्। सुरुमा दीर्घ उकार पूर्णबहादुर उष्ण, बीचमा दीर्घ उकार मयूर फलफूलको विभूषण विद्याभूषण, अन्तिममा दीर्घ उकार वधू। प्रश्न नम्बर 7, शब्दकोशको सहायताले शब्दको सुरु, बीच र अन्तिममा दीर्घ उकार प्रयोग भएका पाँच पाँचवटा शब्द लेख्नुहोस् र साथीसँग छलफल गर्नुहोस्। शब्दको सुरुमा दीर्घ उकार लागेका शब्द मूल, सूचना, फूल, सूर्य, भूगोल। शब्दको बीचमा दीर्घ उकार लागेका शब्द विभूति, समूह, त्रिशूल, अनुभूति, अन्नपूर्ण। शब्दको अन्तिममा दीर्घ उकार लागेका शब्द वधू, आफू, भन्नु, सासू, भाउजू। सिर्जना र परियोजना कार्य। दुई साथीबीच पढाइका बारेमा भएको संवाद लेख्नुहोस्। यो नमुना संवाद मात्र हो। विमर्श र सौगात एउटै कक्षामा पढ्ने साथी हुन्। बेलुकाको समयमा घर बाहिर यिनीहरूको भेट हुन्छ र नजिकिँदै गरेको परीक्षाको बारेमा कुरा गर्दैछन्। विमर्श: ए सौगात, के छ खबर? तिमी कता हिँडेको? विमर्श: मेरो त सबै ठिक छ, तिमीलाई कस्तो छ? म त यत्तिकै टहलिन निस्केको नि। विमर्श: ए, परीक्षा नजिकिँदैछ, अनि आजभोलि तिम्रो पढाइ कस्तो चल्दैछ त? सौगात: पढाइ राम्रै छ, अलिक व्यस्त भएको छु अहिले। तिम्रो त राम्रो तयारी होला नि परीक्षाको? विमर्श: हो नि, तयारी त राम्रो भइरहेको छ, तर गणित र विज्ञानमा अलिक गाह्रो भइरहेको छ। सौगात: मलाई पनि गणितमा केही समस्याहरू छन्। म पनि केही दिनदेखि ट्युसन पढ्छु। मलाई त हामी आफू आफूले एक अर्कालाई सहयोग गर्यो भने सजिलो हुन्छ जस्तो लाग्छ। विमर्श: पक्कै, हामी हप्तामा 2 दिन एकसाथ बसेर पढौँ न। म त हिसाबमा कमजोर छु, तर तिमी विज्ञानमा राम्रो छौ, अनि हामी एक अर्कालाई बुझाउन सक्छौँ। उत्कृष्ट विचार। शुक्रबार र आइतबार साँझ 4 बजे भेट्ने हुन्छ? ठिकै छ, म त्यसै अनुसार तालिका मिलाउँछु। यसरी पढ्दा ज्ञान पनि बढ्छ र रमाइलो पनि हुन्छ। सौगात: पक्कै, साथी भनेको यस्तो बेला काम लाग्नुपर्छ नि। त्यसो भए शुक्रबार भेटौँला। विमर्श: सहमत। धन्यवाद सौगात, तिमी जस्तो साथी पाउनु नै सौभाग्य हो। सौगात: हा हा हा, त्यस्तै हो, राम्रोसँग तयारी गरौँ है, भेटौँला। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला, जसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाई सामु आउनेछन्। धन्यवाद।